नमस्कार। नेपाली राजनीतिमा पुष्पकमल दाहाल रहन्छन्, माओवादी रहने छैन भन्ने एउटा भिडियो सार्वजनिक गरिसकेपछि धेरै साथीहरूले आग्रह गर्नुभयो यो कसरी र यस विषयमा तपाईले अलि स्पष्ट पारिदिनुहोस् भन्ने उहाँहरूको आग्रह अनुसार आज मैले यो भिडियो सार्वजनिक गर्न लागेको छु। मैले पुष्पकमल दाहाल रहन्छन् तर माओवादी रहँदैन भनेको किन हो भने माओवादी सङ्घर्ष अथवा माओवादी मुभमेन्ट अथवा माओवादी हिंसा कुनै कम्युनिस्ट क्रान्ति थिएन। त्यो एउटा माओवादको आवरणमा चलाइएको पश्चिमाहरूको षड्यन्त्रपूर्ण रूपमा चीन विरुद्ध चलाइएको हिंसा थियो। अहिले पुष्पकमल दाहाल माओवादी फ्रेमवर्कभित्र हुनुहुन्न, उहाँ चिनिया विकास मोडलभित्र हुनुहुन्छ। के हो त माओवादी? मैले यही विषयमा आज तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। जब सिआइएको आँखा एसियातर्फ पर्यो, सन् 90को दशकको अन्तिमतिर नेपालमा सशस्त्र हिंसा गराइयो। माओवादी हिंसाका नाममा 17,000 नेपालीको रगतको खोला बग्दा समेत नेपालीलाई यो हिंसा कस्तो हिंसा हो भन्ने कुराको पत्तो थिएन र नेपालमा के भइरहेको छ भन्ने कुराको पनि पत्तो थिएन। माओवादी युद्धमा अर्थात् माओवादी हिंसामा सामेल कार्यकर्ताहरूलाई यो चीनको नयाँ जनवादी क्रान्ति जस्तो हो भन्ने थियो भने बाहिर भएका अन्य स्वतन्त्र व्यक्तिहरूलाई पनि यो एउटा कम्युनिस्ट क्रान्ति हो भन्ने थियो। तर वास्तवमा यो थिएन। तर यो घटनाको सम्भावना र नेपालको सशस्त्र हिंसाको सूत्रपात विक्रम सम्वत 2052 सालभन्दा एक दशक अगाडिदेखि नै अमेरिकी जासुसी संस्था सिआइएले बुन्दै गरेको तथ्य आफ्नो लेख सिआइए अगेन्स्ट एसिया भारत चीन विरुद्ध गोप्य कारबाहीमा रुस्तेम गलिउद्दिनले लेखिसकेका थिए। यसको हिन्दी अनुवाद सन् 1988 मा उपलब्ध भइसकेको थियो र तत्कालीन सोभियत सङ्घमा प्रकाशन भएको यस पुस्तकको नेपालबारेको लेख सोभियत सङ्घ विघटन हुनुभन्दा पूर्व अर्थात् सन् 1990 भन्दा अघि नै सार्वजनिक भइसकेको थियो। यस पुस्तकको पृष्ठ सङ्ख्या 108 को पहिलो हरफमा यस्तो उल्लेख गरिएको छ। किनभने तपाईहरुलाई अङ्ग्रेजी बुझ्न गाह्रो होला, त्यसकारण यसलाई मैले यहाँ तपाईहरुलाई त्यो पुस्तकको हरफ हिन्दीमा जस्ताको तस्तै चाहिँ प्रस्तुत गर्दछु। सन् 1960 तक यहाँ साफ हो गया कि पूर्वी तिब्बत में प्रतिरोध आंदोलन संगठित करने में सभी अमेरिकी प्रयास बेकार है। तब तय किया गया कि कई हजार आदमियों की एक फौज तैयार की जाए जो नेपाल से पश्चिम तिब्बत से हमला किया करेगी। इसके लिए अड्डा मुस्ताङ घाटी को बनाया गया, जहाँ तिब्बती मूल के लोग रहते थे, जो 27,000 फीट ऊंचे अन्नपूर्ण तथा धवलागिरी पर्वत की श्रृंखला द्वारा विश्व से कटी हुई है। खम्पा टुकड़ियों का कमांडर एक निरक्षर लेकिन बहुत ही चतुर और निर्मम भूतपूर्व भिक्षु बाबा बेसी को बनाया गया। यहाँ खम्पा विद्रोहीको विषयमा पनि यसमा चाहिँ उल्लेख गरिएको छ। सारी कारवाही को अत्यंत गुप्त रखा गया तब तक कि काठमाडौँ में कुछ सीआईए एजेंट ट्रांसमीटरों के साथ पकड़ लिए गए। नेपाली अधिकारियों को उनके अस्तित्व के बारे में कोई पता न चला सका। इसके बाद नेपाली अधिकारियों ने एक और सीआईए कर्मचारी राकी स्टोन का पर्दाफाश किया, जो स्थानीय एजेंटों को हथियार और पैसा मुहैया करता था। लैली ने उसे तुरंत ही काठमाडौँ से हटा लिया, पर इस मामले में बदनाम होने से फिर भी न बचा सका। नेपाल सरकार के राकी स्टोन के लिए आड़ का काम करने वाले अंतर्राष्ट्रीय अभिकरण एजेंसी फर इंटरनेशनल डेभलपमेंट को बंद किए जाने की मांग की, जिसका नेपाल में अपना हवाई अड्डा और हवाई जहाज थे। अमेरिका के लिए रणनीतिक दृष्टि से महत्वपूर्ण इस भूभाग में बार बार भयंकर गलतियां होती देखकर वाशिंगटन ने शांति सेना पीस कोर के इस्तेमाल पर जोर देने का फैसला किया। शांति सेना के पहले 100 आदमियों का दल नेपाल में 1964 में आया था। यसरी हिन्दीका यी पंक्तिहरू, उक्त पुस्तकको मैले हिन्दीका पंक्तिहरू तपाईँको यहाँ उल्लेख गरेँ, किनभने अमेरिकी जासुसी संस्था सिआइएले माओवादी हिंसाको तयारी गर्नुभन्दा पूर्व उसको नेपाल र तिब्बत विरोधी मिसन के थियो र स्वयं माओको देश चीन र माओवादकै आवरणमा उसले माओवादी हिंसा मार्फत आफ्ना एजेन्डाहरू कसरी अगाडि बढाए। यी माथिका हरफबाट के कुरा स्पष्ट हुन्छ भने नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्वभन्दा निकै अघिदेखि रणनीतिक योजना वासिङटनबाट तय भइसकेको थियो। विक्रम सम्वत 2052 सालको सेरोफेरोमा भारतमा भारतीय जनता पार्टीको सरकार थियो। एकातर्फ भारतीय जनता पार्टीको सरकारलाई हिन्दू धर्म संस्कृतिको पक्षधर सरकार भनिन्थ्यो भने तर नेपालको माओवादी हिंसालाई गोप्य रूपमा भारतीय जनता पार्टीले सहयोग गरिरहेको थियो। भारतमा हिन्दूवादी शक्ति बीजेपी र प्रभावशाली नेता नरेन्द्र मोदी पछि उदय भए, तर 10 वर्ष नरेन्द्र मोदी सत्तामा हुँदा पनि उनले नेपालको धर्म संस्कृति र नेपालबाट हटाइएको धर्मनिरपेक्ष हिन्दू राज्यको बारेमा उनी केही पनि बोलेनन्। किन बोलेनन् भने नरेन्द्र मोदी पश्चिमा शक्तिसँग त्यति बेलै जोडिएका थिए र भारतीय जनता पार्टी पनि नेपालमा माओवादी चीन विरोधी माओवादी हिंसा चलाउनका निमित्त पश्चिमा शक्तिसँग एकाकार भएर एउटै मिसनमा थिए। त्यसकारण भारतमा हिन्दूवादी सरकार हुँदा पनि उनीहरूले चाहिँ नेपालको बारेमा, नेपालको हिन्दुत्वको बारेमा नबोल्नु र नेपालको हिन्दुत्वको आवरणमा उनीहरू कहिले बेबी किङ, कहिले कल्चरल किङ र कहिले हिन्दू गणतन्त्रको विषयमा उनीहरू खेलिरहन खोज्नुको मूल कारण भनेको पश्चिमा एजेन्सी र माओवादी हिंसा मार्फत चलाइएको पश्चिमा एजेन्सीको मुभमेन्ट बीचको सामिप्यता र समानता थियो। भारतको अर्कोतर्फ भारतको कर्मचारी तन्त्र र सिआइए र इस्ट इन्डिया कम्पनीको अवशेष पनि त्यत्तिकै बलियो थियो। आखिर भारतको राजनीति र संविधानमा पनि यही औपनिवेशिक एवं अङ्ग्रेज वफादारिताको अवशेष छँदै थियो। नेपाललाई शत्रु मान्ने तर अमेरिका युरोपलाई मालिक मान्ने मानसिकताबाट भारत मुक्त भइ नसकेको हुँदा अन्ततः पाश्चात्य साम्राज्यवादी अभियानलाई नेपालमा परोक्ष र प्रत्यक्ष ढङ्गले साथ मिल्यो। विरासत टुक्रिँदै गुम्दै गयो, हिन्दू नेपालीहरू झन्डै पीडित हुँदै गए। माथि उल्लेखित प्रसङ्ग बुझ्न वर्षौंदेखि एसिया अध्ययन गरिरहेका सिआइए गुप्तचर अफिसर जन केनेथ न्याउसद्वारा लिखित पुस्तक Orphans of the Cold War, America and the Tibetan Struggle for Survival नामक एसियामा प्रतिबन्धित ग्रन्थले पनि थप पुष्टि गरेको छ। उक्त पुस्तकको प्रथम पृष्ठको अन्तिम हरफका केही पंक्तिहरू हामीले यहाँ उल्लेख गर्छौँ। जोन केनेथ न्याउसले लेख्दछन्, म यसको अङ्ग्रेजीको नेपाली अनुवाद को यहाँ उल्लेख गर्न चाहन्छु। जस्तो यो पुस्तक बाइबल र माओवाद र यो पुस्तकमा यो विषयहरू यसको नेपाली, हिन्दी र अङ्ग्रेजी अनुवाद सबै उल्लेख गरेको छ। जन केनेथ न्याउसले लेख्दछन्, हिमाली भूभाग नेपालमा शीत युद्धले प्रवेश लिएको तेस्रो विश्वयुद्धको सङ्केत दिन्छ। तिब्बती जनता अमेरिकी सिआइए एजेन्टद्वारा प्रशिक्षित भई काम गरिरहेको प्रमाण उक्त हरफहरूले उल्लेख गर्दछ र चीन विरोधी खम्पा गुरिल्लालाई दक्षिण अमेरिकाको गोप्य स्थलमा तालिम दिएर हवाई जहाजबाट नेपालको मुस्ताङ र तिब्बतमा प्यारासुटबाट खसालिन्थे। हतियार पनि यसरी नै खसालिन्थे। यो प्रक्रिया अव्यवहारिक, कमजोर र महँगो हुनाले सम्पूर्ण नेपाली जनतालाई तिब्बती मुक्ति सङ्घर्षको मूल प्रवाहमा जोड्न भारतको भूमिलाई तालिम केन्द्र बनाएर नेपालमा माओवादी विद्रोह मार्फत चीन विरुद्धको सैन्य हमलाको तयारी र हिन्दू राजाको सट्टा दलाई लामाको कार्यालय नेपालमा स्थापना गर्न नेपालमा जातीय राजनीतिको षड्यन्त्र यस प्रकार उदय भएको थियो। दक्षिणको देश भारतलाई यस चीन विरोधी गतिविधिमा सामेल गराइएको थियो। यसकारण भारतमा हिन्दूवादी भारतीय जनता पार्टी सत्तामा स्थापित हुँदा पनि उसले पश्चिमको इसारा अनुसार कथित माओवादको आवरणमा नेपालमा भित्राइएका चीन विरोधी र स्वयं भारत विरोधी जातीय र साम्प्रदायिक एजेन्डा सहितका धर्मनिरपेक्षताका एजेन्डाका बारेमा भारत पश्चिमको वफादारिता निभाउँदै सधैँ मौन रहने गरेको छ, हैन। र अमेरिकाले भारतको साथ लिएर नेपालमा चीन विरोधी काम गर्न माओवादी हिंसाकालबाटै सुरु गरेको थियो। चीन विरोधी सङ्घर्षको रणनीति चीन सरकारलाई थाहा भए पनि अमेरिकाले भारतको सहयोग लिई नेपालको तत्कालीन सत्तामाथि प्रहार सुरु गर्यो र नेपाली भूमिभित्रबाट पश्चिमा प्रायोजित तिब्बती युद्धमा नेपालीलाई जनयुद्धको नामले फरक नियममा विद्रोहमा उचाल्यो। नेपालमा दलाई लामाको स्थापित सङ्घर्ष स्थलका रूपमा परिणत गर्न खाम्पा विद्रोहलाई साथ नदिने राजा वीरेन्द्रलाई वंशनाश हुने गरी हत्या गरियो। नेपालको धमिलो पानीमा थप माछा मार्ने आशमा अनमिनले पटक पटक म्याद थप्नुको कारण स्पष्ट थियो, एसियामा युद्धको सुरुवात। तथापि चीन र भारतले पछि खतरा महसुस गरे र यसको समाधान पनि आंशिक रूपमा भयो। माधव नेपाल प्रधानमन्त्री भएको समयमा चीनले भारतलाई दबाब दिएपछि नेपालबाट अनमिनलाई चाहिँ हटाइएको थियो। धर्मनिरपेक्ष नेपालमा अहिले इसाई शक्ति राष्ट्रवादभित्र छिरेर काम गर्न खोजिरहेको छ, घाँस जस्तै हरियो सर्प भएर। मूलत नेपालको इतिहासमा भएको 10 वर्षे रक्तिम माओवादी हिंसा माओको मुखौटो लगाएर सिआइएद्वारा रचिएको एसिया कब्जा गर्ने मिसन टु साङ्ग्रिला थियो। माओवादीको यङ कम्युनिस्ट लिग वाइसिएललाई यङ क्रिस्चियन लिगमा रूपान्तरण गर्ने रणनीति समेत रहेको पाइन्छ। यसको दीर्घकालीन उद्देश्य उत्तरतर्फ चीन समाप्त पार्ने र दक्षिणतर्फ दक्षिणको शक्ति भारतलाई समाप्त पार्न नेपाललाई आफ्नो आधार क्षेत्र, जसरी रुस विरुद्ध युक्रेनलाई आधार क्षेत्र बनाइएको थियो, त्यस्तै आधार क्षेत्र बनाउने पश्चिमाहरूको उद्देश्य थियो। नेपालमा इसाई मिसन सन् 1700बाटै काठमाडौँ केन्द्रित गतिविधि प्रारम्भ गरेको प्रमाणिक इतिहास देखिए तापनि सन् 1620मा भारत आगराका राजा अकबरको दरबारसँगै सम्बन्धित गोवाको जिसियतद्वारा उत्तरतर्फको पहाडी भेग निशाना बनाउने लक्ष्यको थालनी भइसकेको थियो। उनीहरूले पोर्चुगेली बेन्टोलाई यो जिम्मेवारी सुम्पेका थिए र अभियान यात्राको क्रममा तुर्किस्तान पार गरिसकेपछि उनको नजर तिब्बततर्फ लगेको थियो। यो विषयमा हुन त यो पुस्तक नेपाल प्रज्ञा प्रतिष्ठानले पनि निकालेको छ। नेपाल र तिब्बतमा इटालियन धर्म प्रचारकहरूको प्रवेश भन्ने त्यो विभिन्न पादरीहरूका पत्रहरू नेपालीमा अनुवाद गरेर नेपालको प्रज्ञा प्रतिष्ठानले नै निकालेको थियो। त्यो पुस्तकको मूल्य चाहिँ 300 छ। र नेपालमा पश्चिमा र इसाई मिसनरीहरूको षड्यन्त्र आजभन्दा 500 वर्ष पूर्व अथवा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा पूर्वदेखि नै कस्तो थियो भन्ने कुरा धेरै कुराहरू त्यो पुस्तक पढ्दा पनि तपाईँ हामीलाई चाहिँ जानकारी हुन्छ। त्यो पुस्तक तपाईँहरूले चाहिँ के भन्दा बजारबाट लिन सक्नुहुन्छ। सरकारको आधिकारिक अब संस्था नेपाल प्रज्ञा प्रतिष्ठानबाटै प्रकाशित भएको पुस्तक हो त्यो। पछि नेपालमा क्यापुचिन मिसन 1715 जनवरीबाट प्रारम्भ भएको थियो। तिनीहरूले पाटन र भक्तपुरमा स्वास्थ्य केन्द्र चलाएर गतिविधि प्रारम्भ गर्दै आएका थिए। मूलत इसाईकरण अभियानमा मिसनरी शिक्षा र स्वास्थ्य सेवालाई माध्यम बनाउने शैली विश्वव्यापी रूपमा उनीहरूले आजसम्म अपनाउने गरिरहेका छन्। पाश्चात्य मेडिकल शिक्षा र इसाई प्रार्थना अशान्ति मनोरोगमा वैदिक बौद्ध तन्त्रलाई विस्थापित गर्ने उद्देश्यले प्रवर्धन हुँदै आएको छ। शरीरका रोगहरूमा जडीबुटीको सट्टा पश्चिमा शैलीका रासायनिक ट्याब्लेट साम्राज्यवादीहरूद्वारा भित्राई स्वास्थ्य केन्द्रपछि अस्पतालका रूपमा परिणत हुँदै जाने गर्दछन् र मूलत पाश्चात्य स्वास्थ्य प्रणाली र इसाई प्रार्थनाले यहाँको रैथाने एवं आयुर्वेद स्वास्थ्य तन्त्र संस्कृति परम्परा मानसिक मनोवैज्ञानिक र दैवीय क्षेत्रभित्र पर्ने धामी झाँक्री गुबाजु प्रणालीलाई समाप्त गर्दै भौतिक र दैवीय क्षेत्रमा समेत वर्चस्व स्थापित गर्नु इसाईत्वको लक्ष्य हो। र 10 वर्षको माओवादी हिंसामा नेपालका स्थानीय यिनै मौलिक धर्म संस्कृतिमाथि उनीहरूले निरन्तर आक्रमण गरे, तर उनीहरूले कहीँ पनि चर्च या तपाईँको कुनै मस्जिदमाथि उनीहरूले निशाना बनाएनन्। हिन्दू धर्म गुरुहरूमाथि निशाना बनाए, हिन्दू धर्म संस्कृतिमाथिहरू निशाना गराए। जस्तो महेन्द्र संस्कृत विश्वविद्यालयको 450 वर्षको हस्तलिखित संस्कृत ग्रन्थ जलाए। उनीहरूले यसरी माओवादी हिंसामा सामेलहरूले अथवा त्यो सामेल हुनेहरूलाई त यो जानकारी नहुन पनि सक्छ, किनभने उनीहरूले त नयाँ जनवादी क्रान्ति भनेर गरिरहेका थिए। तर जसले माओवादी हिंसालाई सहयोग गरे उनीहरूले नेपालको हिन्दू धर्म संस्कृति, बौद्ध धर्म संस्कृति र किराँत धर्म संस्कृति विरुद्ध यो हिंसा चलाएका थिए र तर यो हिंसामा प्रयोग भएकाहरूलाई यो कुरा जानकारी नहुन पनि सक्छ। यसर्थ आजभोलि पत्र पत्रिका र सञ्चार माध्यममा छाउपडी प्रथा, छुवाछुत, धामी झाँक्री, झुमा प्रथा, कुमारी प्रथा, देवकी प्रथा, क्रिया अवधि, विवाह, पञ्चाङ्ग आदिलाई विवादित र अन्धविश्वासको रूपमा चित्रण गरी वैचारिक प्रहार हुँदै आएका छन्। तर चर्चभित्रका इसाईत्व सम्बन्धी समस्या, कुसंस्कार, कुविचार, अन्धविश्वास, दर्शन, व्यवहार र अत्याचारका कुरा समाचारको रूपमा आएको देखिँदैन। र जस्तो यहाँका तपाईँको चाहिँ ओपन सोसाइटी लगायत, जस्तो कान्तिपुर मिडिया ग्रुप लगायत अनि यस प्रकारका मिडियाहरूले यस्ता समाचार जस्तो हिन्दू धर्म संस्कृति, बौद्ध धर्म संस्कृति विरुद्धका समाचारहरूलाई विशेष प्राथमिकता साथ प्रसारण गर्छन्। तर इसाईभित्रको अन्धविश्वास, इसाईभित्रको अपराध, त्यहाँभित्रका आपराधिक गतिविधिहरूको बारेमा उनीहरूले कहिले पनि आफ्ना समाचार र आफ्ना विचारहरू चाहिँ सम्प्रेषण गरेको चाहिँ पाइँदैन। यसरी रैथाने संस्कार, पूर्वीय सभ्यता र संस्कृतिको बदनाम गराउने यस प्रकारका सञ्चार मिडियाहरू डलर र युरोको प्रायोजित अभियानमा तीव्र रूपमा लागेका छन्। जस्तो सेतो पार्टी, तपाईँको रातो पार्टी, जस्तो यो अनलाइन खबर होइन, यस प्रकारका मिडियाहरू यस्ता मिसनमा चाहिँ के भन्दा मिसनरी पैसाको बलमा उनीहरूले चाहिँ यस्ता गतिविधिहरू चाहिँ नेपालमा गर्दै आएका छन् र यसको प्रमुख भूमिका कान्तिपुर मिडिया गुरु र हिमाल जस्ता मिडियाहरूले चाहिँ नेपालमा लामो समयदेखि गरिरहेका छन् र हामीले यिनमा आउने विचार, सम्प्रेषण, समाचारलाई यही रूपमा चाहिँ बुझ्न चाहिँ जरुरी छ। यहाँ अधिकांश पत्रकार, बुद्धिजीवीका निकाय पनि पैसाको प्रलोभनमा इसाईका मानसिक वेश्यालय बनेका छन्। यो चर्चा अहिले नगरौँ। अङ्ग्रेजसँग मिलेका राणाहरूले विक्रम सम्वत 1903 को कोतपर्वमा 200 जना होनहार राष्ट्रवादीहरूको हत्यापछि जङ्गबहादुर राणाको उदय भयो, जसलाई कार्ल मार्क्सले बेलायती पाल्तु कुकुर भनिन्छ। र यहाँका दरबारिया र यहाँको अहिलेको सेनाका अनुचरहरूले जङ्गबहादुर राणालाई राष्ट्रवादी भन्ने गरेका छन् र उनीहरूले अहिले पछिल्लो अभियान के चलाएका छन् भन्दा पृथ्वीनारायण शाह अनि जङ्गबहादुर राणा अनि महेन्द्र र बीपी कोइराला भनेर पश्चिमाहरूको एउटा मेकानिजम, एउटा वैचारिक मेकानिजम लिएर उनीहरू चाहिँ अगाडि आएका छन् र यो एकदम सुनियोजित रूपमा उनीहरूले यसमा बेलायती पाल्तु कुकुर जङ्गबहादुर राणा मार्फत नेपालमा भित्रिएको पश्चिमी राजनीति र पश्चिमी मिसनलाई स्थापित गर्ने नियोजित षड्यन्त्र अन्तर्गत यहाँका दरबारिया र तपाईँको चाहिँ सेनाको एउटा राणा मेसिनरी यसरी चाहिँ लागिरहेको छ र हामीले यसलाई यसरी नै बुझ्नुपर्छ। नेपालमा ब्रिटिस रेसिडेन्सीको स्थापनापछि पश्चिमाको यहाँ षड्यन्त्र तीव्र हुँदै गयो, जुन जङ्गबहादुर राणाको उदयपछि भयो। क्यापुचिनहरूको कुरा गर्दा नेपाल मिसनमा इटालीको रोमबाट पठाएका तीनजनाको नाम थियो जोसेफ फेलिक्स, फ्रान्सिस होरेस र जोन फ्रान्सिस। यस विषयमा तपाईँको अझ विस्तृत चाहिँ मैले अघि नै भनिसकेँ। नेपाल र तिब्बतमा इटालियन धर्म प्रचारकहरूको प्रवेश भन्ने जो प्रज्ञा प्रतिष्ठानले निकालेको पुस्तक छ, त्यसमा तपाईँहरूले विस्तृत रूपमा पाउन सक्नुहुन्छ। राजा जगतजय मल्लले दान गरेको घरमा ती तीनजना बस्ने गर्दथे। स्वास्थ्य उपचारका निम्ति स्थानीय जनता तिनीहरूलाई भेट्ने गर्दथे। काठमाडौँ उपत्यकामा बडा महाराज पृथ्वीनारायण शाहको विजय पश्चात नेपालमा धर्मान्तरण गरिएका नेपाली इसाई परिवार, ब्रिटिस इसाई परिवार ब्रिटिस इन्डियाको बिहार बेतियामा गई बस्न बाध्य भएका थिए। पृथ्वीनारायण शाहको दूरदर्शिताका कारण नेपालमा इसाई अभियान कालान्तरमा अघि बढ्न सकेन। तसर्थ इसाई साम्राज्यवादबाट पछिका दिनमा नेपाल सुरक्षित र सार्वभौम रहन सफल भयो। भारत ब्रिटिस साम्राज्यवादका कारण गुलाम बनिसकेको अवस्थामा नेपाल एक सुरक्षित असल हिन्दुस्तानको रूपमा रहन सफल भएको थियो। तथापि इसाई साम्राज्यवादी शक्ति चुप लागेर बसेको थिएन। पृथ्वीनारायण शाहमाथि बदला लिन नसके पनि तिनका पछिल्ला पुस्ताप्रति उनीहरूको नजर गडिसकेको थियो, जुन पछि गएर राजा वीरेन्द्रको समयमा नारायणहिटी राजदरबार हत्याकाण्डको रूपमा परिणत भएको देखिन्छ। यसका लागि नेपाली सेना प्रयोग गरियो र भारतलाई साक्षी राखियो। अगाडिको वीरेन्द्र हत्याकाण्ड इसाई मिसन र नेपाली सेनाभित्र इसाई रिपोर्टले यो कुरा पुष्टि गरेको छ र सात समुद्र पारीबाट रचना गरिएको उक्त हत्याकाण्डलाई सोझा र अल्पज्ञ नेपाली जनतामा दिपेन्द्रले गरेको भनी नाटक रचेर लोकप्रिय बनाई थामथुम गराइयो। पछि थप राजनीतिक सङ्कट र अन्यलमा अल्मल्याएर नेपाली जनतालाई गुमराहमा राखिराख्न पाश्चात्य शक्ति सफल रहेको देखिन्छ। तर धेरै कुराहरू अहिले चाहिँ खुलासा हुँदै आइसकेका छन्। अमेरिकी आर्किटेक्ट बेन्जामिन पोकद्वारा डिजाइन गरिएको नारायणहिटी राजदरबार वास्तुशास्त्रको नियमभन्दा उल्टो पारिएको थियो। आधुनिक कालको कोतपर्व यस प्रकार लामो श्रृङ्खलापछि पश्चिमा इसारामा दरबारभित्रै भयो। जसरी जङ्गबहादुर राणाको समयमा राष्ट्रवादी सिद्ध्याउने कोतपर्वको सूत्रपात तत्कालीन ब्रिटिस रेसिडेन्सीको भूमिका थियो। जिसिएट शपथका हरफबाट हरेक देशका राष्ट्रवादीहरू विरुद्ध यस्ता रक्तिम घटना गराइएको थप इतिहासका घटनाक्रमहरूले थप पुष्टि गर्दछ। के हो त यो इसाईहरूको जिसिएट शपथ? जिसिएट शपथ मूलत केन्द्रीय इसाई नेतृत्वको मूल मन्त्र हो। रोमको भेटिकन केन्द्रीय निर्देशनालयमा सञ्चालित विश्व साम्राज्यवादको स्थापनामा खटिएका जिसिएटहरू पोपभन्दा मुनिका इसाई मिसनका अगुवा व्यक्तित्वहरू जो विश्वका विभिन्न राष्ट्र वा क्षेत्रीय परिवेशमा सर्वोच्च सुपरिवेक्षक, निर्देशक, अभियन्ता र सूचनादाताका रूपमा शैक्षिक, धार्मिक, समावेशी समाजसेवी र समावेशिताका रूपमा छद्मवेशी भई बस्ने हिँड्ने काम गर्ने गर्दछन्। यिनीहरू इटालीको रोमबाट परिचालित हुन्छन्। सम्बन्धित मुलुकको सरकारबाट ससम्मान बस्न पाउने सुविधाका लागि अमेरिका, बेलायत, इटालीको दबाब सधैँ साथ रहने गर्दछ। प्रभावशाली उच्च कुलीन वर्गमा पकड जमाउन उनका छोराछोरीलाई आफ्ना मिसन स्कुलमा पढाउन प्रेरित गर्दछन्। साथै आफ्नो कार्यथलो भएको राष्ट्रको केन्द्रीय सत्ता, नेतृत्व, राष्ट्रवादी सिद्धान्त, धर्मगुरु एवं प्रभावशाली व्यक्तित्वलाई तारो बनाउँछन्, तिनलाई शक्तिहीन बनाउँछन्, पर्यायमा समाप्त पार्ने काममा संलग्न हुन्छन्। यो काम युरोप, दक्षिण अमेरिका, नेपाल, अफ्रिका, जापान, चीन, भारत लगायत अनेकौं देशहरूमा हुँदै आएको पाइन्छ। यस कार्यका लागि वर्षौंदेखिको योजना बुझ्ने गतिविधि चलेको हुन्छ। शपथ निकै लामो भए पनि यसका केही संक्षिप्त अंशहरू जस्तो यस प्रकार छन्। यो के भन्दा बाइबल र माओवादको पुस्तकमा यसका यी संक्षिप्त अंशहरू हामीले उल्लेख गरेका छौँ। यसको जस्तो यसमा के लेखिएको छ भने यसको संक्षिप्त म केही यहाँ हरफहरू तपाईहरुलाई सुनाउँछु। यसमा के लेखिएको छ भने, म यो बाचा गर्दछु, घोषणा गर्दछु कि जब अवसर मिल्नेछ म युद्ध रच्नेछु। यहाँ जो इसाईहरूले शान्तिका कुरा गर्छन् त्यो वाइगात र त्यो कपोलकल्पित हो र अथक रूपमा मचाउनेछु। छदमवेशी गोप्य वा खुल्ला रूपमा सबै झुटा धर्मी विरुद्ध साथै उदारवादीहरू विरुद्ध जसरी निर्देशित छु म तिनीहरूलाई यस सम्पूर्ण पृथ्वीबाट समाप्त पार्नेछु, मेटाउनेछु। जुन कार्य सफल पार्न कुनै लिङ्ग, उमेर वा अवस्थाको प्रवाह नगरी ती झुटा जनहरूलाई झुन्ड्याउनेछु, उम्लिरहेको पानीमा पकाउनेछु, घाँटीमा अठ्याइ मार्नेछु र जिउँदै गाड्नेछु। हैन, यो तपाईँको चाहिँ के भन्दा इसाईहरूले शपथ खाने यो जिसिएट शपथ हो। उनीहरूले त्यही अनुसार माओवादी हिंसा मार्फत नेपालमा चाहिँ के भन्दा आफ्ना गतिविधिहरू, तिनका पेट जिउँदै चिर्नेछु, साथै तिनका महिलालाई गर्भाशयलाई पनि तिनका शिशुको टाउको पर्खालमा बजार्नेछु। ती तुच्छ जातिलाई मेटाउन म यी कार्य सम्पन्न गर्नेछु। मध्यकालीन युरोपको इतिहासमा यही भएको थियो, जसबाट सम्बन्धित आदिवासी र प्राचीन सभ्यताहरू समूल नष्ट भई तिनका सम्पत्ति लुटेर इसाईत्व स्थापित भयो। 300 वर्षको अवधिमा 90 लाख महिलालाई बोक्सीको आरोपमा जिउँदै जलाएर इसाईहरूले मारेका थिए। उनीहरूले अहिले आफूलाई यहाँ वैज्ञानिक भन्छन्, जसले 90 लाख महिलालाई त उनीहरूले चाहिँ के भन्दा बोक्सीको आरोपमा चाहिँ के भन्दा युरोपमा चाहिँ मारेका छन्। यस्ता कार्य खुल्ला रूपमा गर्न नसकेको खण्डमा म गोप्य रूपमा विषको प्याला, बन्दुकको गोली प्रयोगमा ल्याउनेछु। ती व्यक्तिको पद, मान, ओहदा, व्यक्तित्व र आधिकारिकताको कुनै प्रवाह नगरी सार्वजनिक रूपमा वा व्यक्तिगत गोप्य रूपमा गर्नेछु। जब कुनै उचित समयमा पोपको एजेन्ट वा इसाई तथा इसाई विश्वासीको समाजबाट कुनै उचित निर्देशन मिल्नेछ। हाल विश्वमा यही हुने गरेको छ। हैन, यसैले यो 10 वर्षको जुन माओवादी हिंसा चलाइएको थियो, यो यही जिसिएट शपथको मिसन अनुसार चलाइएको थियो र यो कुनै कम्युनिस्ट क्रान्ति पनि थिएन, यो कुनै नयाँ जनवादी क्रान्ति पनि थिएन। जस्तो यसै हरफको अन्तिम भागमा तपाईँको चाहिँ के भन्दा लेखिएको छ, यो पुस्तकमा यसको सबै विस्तृत रूप चाहिँ यो पुस्तकमा छ। यसै पुस्तकको अन्तिम हरफमा लेखिएको छ, यस हरफको अन्तिममा भनिएको छ, इसाई विश्वासभन्दा बाहेकका सबै झुटा राजाहरू, हेर्नुहोस् है, जसले के भन्दा क्रिस्चियन धर्म अँगालेका छैनन्, ती इसाई अथवा क्रिस्चियन धर्म नअगालेका होइन, सबै झुटा राजाहरू, युवराजहरू, राज्यहरू र सङ्घ संस्थाहरू तथा सरकारहरू अवैधानिक रहेकाले तिनलाई समाप्त पार्ने वचनबद्धता शपथमा व्यक्त गरेको छ। र त्यही नीति अनुसार नेपालमा राजदरबार हत्याकाण्ड भएको छ र नेपाललाई एउटा धर्मनिरपेक्ष राष्ट्रको रूपमा चाहिँ उभ्याइएको छ। र यो भनेको पश्चिमा सिआइए र इसाई मिसनरीले 500 वर्ष अगाडिदेखि गर्दै आएको षड्यन्त्रको यो एउटा उत्तरात्म अहिलेको अवस्थामा देखिएको नेपालको गतिविधि। इसाई धर्मका उपल्लो तहका मिसनरी जिसिएटको यो अति गोप्य शपथ डाक्टर एल्बर्टो रिबेद्वारा लिखित सन् 1843मा प्रकाशित सबटेरियन रोम अर्थात् भूमिगत अवस्थाको रोम नामक पुस्तक सार्वजनिक भएपछि 2000 वर्षको साम्राज्यवादी इसाईको क्रूर अनुहारको मूल जरा पहिलोपल्ट भण्डाफोर हुनु पुग्यो। तर पनि यति भयङ्कर कटु सत्यबारे अझ विश्वमा धेरैलाई थाहा छैन। यो के भन्दा डाक्टर एल्बर्टो रिबेराद्वारा लिखित सन् 1843मा प्रकाशित पुस्तक सबटेरियन रोम अर्थात् भूमिगत अवस्थाको रोम नामक पुस्तकमा इसाई मिसनरीका यी सबै षड्यन्त्रहरू को पर्दाफास गरिएको छ। सायद उहाँले पनि अति भएपछि उनीहरूको भित्री गतिविधिहरूलाई खुला गरेको हुनुपर्छ।
डाक्टर एल्बर्टो 1967मा जीसीएस सङ्गठनबाट भागेपछि यस गोप्य शपथलाई उहाँले सार्वजनिक गर्नुभयो। European Institute of Protestant Studies London, New York तथा अन्य स्थानमा पाइएका 50 भन्दा अधिक सन्दर्भ स्रोतहरूमा पनि उक्त शपथ पूर्ववत उल्लेखित अवस्थामा प्रमाणित रहेको पाइन्छ र विभिन्न त्यसपछि अन्य लेखकहरूले पनि त्यसलाई चाहिँ के भन्दा सार्वजनिक चाहिँ गर्नुभयो। जस्तो हामीले बाइबल माओवादमा पनि यो कुरालाई सार्वजनिक चाहिँ गरेका छौँ। आङ समेत श्रृङ्ग पार्ने इसाईत्वको यस शपथले सामान्यतया अति कठोर मानिसको मन पनि हल्लाउने प्रकृतिको छ। ओठमा प्रेमको सन्देश प्रचार जपेर हातमा बाइबल लिएर पछि पछि बन्दुक बोकेर शैतानका गाली बोकेर यिनीहरू किन आउँछन्? इसाई र पश्चिमा शक्ति पसेको स्थान र राष्ट्र किन अशान्त हुने गर्दछ? आदिवासी किन मासिन्छन्? युएन पसेको देश किन टुक्रिन्छ? युद्ध चल्छ? सम्झाउन आवश्यक छैन। चार्ल्स डार्विनले भने चाहिँ युरोपियन पसेको देशका आदिवासीलाई मृत्युले पिछा गर्दछ भन्ने प्रमाणित जवाफ इतिहासमा प्रशस्तै छन्। शैतान कस्तो हुँदो रहेछ भन्ने कुरा यसै शपथले दर्शाउँछ। बादल पारेर पाताल मुनि खोज्नु पर्दैन। यस इसाई शपथबारे थप जानकारी हासिल गर्न जेसुइट ओथ शब्द गुगलमा सर्च गर्दा पनि प्राप्त हुन्छ, किनभने अहिलेको नेट इन्टरनेटको जमानामा तपाईँहरूले पाउन सक्नुहुन्छ। शपथमा दोहोरो संवाद छ। निर्देश र आज्ञाकारी वचनबद्धताका केही अंशहरू यस प्रकार छन्। अर्थात् म ती झुठा जनका सरकार र शासक समाप्त पार्न कुनै व्यक्ति, उमेर, लिङ्ग र अवस्थाको म प्रवाह गर्ने छैन। जसरी एउटा मुर्दा वा लासको कुनै निर्णय हुँदैन, सम्पूर्ण कार्य मेरो अग्रजको आदेशअनुसार गुनासो नगरी सम्पन्न गर्नेछु। आदेश: जाऊ तिमीहरू विश्वभरि फैलिँदै र सम्पूर्ण भूमिमाथि कब्जा जमाऊ पोपको नाममा। जसले पोपलाई ईसा मसीहको उत्तराधिकार रूपमा मान्दैन तिनीहरूलाई दोषी ठहराऊ र समाप्त पारिदियो। मूलत विश्वमा इसाई साम्राज्यवादले यसै शपथ अनुसार काम गरिरहेको छ र 10 वर्षको माओवादी हिंसा पनि यसै मिसन अनुसार चाहिँ गराइएको थियो। तर माओवादी हिंसामा लाग्ने तलका कार्यकर्ताहरूलाई यो कम्युनिस्ट क्रान्ति, यो जनवादी क्रान्ति र यो माओको क्रान्ति भन्ने एउटा भ्रम थियो। CIA बनाम एसिया अनुसार विलियम are कार्सनको the Armies of Ignorance, the Rise of American Intelligence Empire एक महत्त्वपूर्ण पुस्तक मानिन्छ। यस पुस्तकमा कार्सनले लेखेका छन् कि सन् 1950को दशकमा सिआइएमा कर्णल पैसको निर्देशनमा एक सानो युनिट थियो, जसको काम राजनीतिज्ञको हत्या र अपहरणको इन्तजाम गर्न थियो। एसियाका नेता नामक एक अपरेसनको योजना बुनिएको थियो, जसमा वाङडुङ सम्मेलनको अन्तिम प्रतिभोजको अवसरमा चाउ एनलाईको खानामा एक प्रकारको पत्ता नलाग्ने प्रकारको विष मिलाउन एक स्थानीय एजेन्टको तयारी गर्नु रहेको खुलासा उनले गरेका छन्। जस्तो चाउ एनलाई चीनका प्रधानमन्त्रीलाई उनीहरूले त्यति बेलै विष हालेर मार्न खोजेका थिए। कार्सनले क्युबाली नेता फिडेल कास्ट्रोलाई हत्या गर्ने मङ्गुस योजनाको खुलासा पनि उक्त पुस्तकमा गरेका छन्। क्युबाका कम्युनिस्ट नेता फिडेल क्यास्ट्रोलाई पनि उनले चाहिँ के भन्दा हत्या गर्ने योजना गरेको कुरा त्यसै पुस्तकमा उल्लेख छ। सिआइएका यस्तै प्रकारका घृणित चालका केही संक्षिप्त सूचनाहरू म तपाईँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तो सन् 1954मा ग्वाटेमालामा सत्ता परिवर्तन र राष्ट्रपति हाकोबले आब्रेस्कोलाई सत्ताच्युत गरियो। सन् 1959मा श्रीलङ्कामा प्रधानमन्त्री सोलोमन भण्डारा नायकको हत्या गरियो। सन् 1961मा कङ्गोको प्रधानमन्त्री प्याट्रिस लुमुवाको हत्या गरियो। सन् 1966मा घानाका राष्ट्रपति कोमको सत्ताच्युत गरियो र सन् 1967मा बोलिभियाका ल्याटिन अमेरिकी क्रान्तिकारी नेता चे गोभेराको हत्या गरियो। सन् 1969मा मोजाम्बिक मुक्ति मोर्चा फ्रेलिमोको अध्यक्ष एदुआर्दो मोदलाउनेको हत्या गरियो। सन् 1973 गिनी तथा केप द्वीप समूहका अफ्रिकी स्वतन्त्रताका पार्टीका महामन्त्री आल्मिकारको हत्या गरियो। सन् 1973मा चिलीको सत्ता परिवर्तन र राष्ट्रपति साल्भादोरको हत्या गरियो। सन् 1974मा अलियदे सरकारमा गृहमन्त्री रहेका जनरल कार्लोस फ्रान्सको हत्या गरियो। सन् 1975मा प्रगतिशील केनिया राजनीतिक नेता जेसिया करिउसीको हत्या गरियो र सन् 1975मा लाइबेरियाको वित्तमन्त्री र राष्ट्रपति विलियम टलबर्टको भाइ स्टिफन टलबर्टको हत्या गरियो। सन् 1973मा अल्येन्दे सरकारमा मन्त्री भइसकेका चिलीका नेता ओर्ला दोले तलियरको हत्या गरियो। सन् 1977मा काङ्गो लोक गणराज्यको राष्ट्रपति मारियन न्यू आबिकको हत्या गरियो। सन् 1981मा पानामा नेसनल गार्डको कमान्डर इन चिफ जनरल ओमारको हत्या गरियो। ओमार तोरिखोसको हत्या षड्यन्त्र गरियो र सन् 1983मा ग्रेनेडाको प्रधानमन्त्री मोरिस बिशपको हत्या र ग्रेनेडामा आक्रमण गरियो। यो CIA बनाम एसियाको पृष्ठ 69-70 पुस्तकमा यी सबै घटनाहरू के भन्दा उल्लेख गरिएको छ। यसरी नेपालको माओवादी हिंसा इसाई जिसियस शपथको यही नीतिअनुसार चलाइएको थियो।
यस्ता अनेक रक्तिम षड्यन्त्रमा सिआइएको परोक्ष प्रत्यक्ष भूमिका रहेको बारे थाहा लाग्छ। तर अधिकांश एसियाली राष्ट्रमा सिआइए पश्चिमा राजनीति र इसाई प्रभावका कारण कठपुतली बन्दै गएको सरकार, समाज, संयन्त्र, राजनीति आदिले गर्दा व्यक्ति हत्या र षड्यन्त्र रूपमा स्थानीयहरू आज दलाल नै उपयोगमा ल्याउने गरिन्छ। तसर्थ सिआइए पर्दा पछाडि सधैँ आफू चोखो रहेको देखिन्छ र आपसमा फुटाएर लडाउँदा षड्यन्त्रकारीले सानो प्रयास र प्रलोभनबाट सजिलै काम गर्न सक्ने अवसर मिलेको हुन्छ। जस्तो 10 वर्षीय माओवादी हिंसाकालमा पनि माओवादीका क्याडरहरूलाई उनीहरूले यसरी नै प्रयोग गरे, तर उनीहरूलाई के भन्दा बाहिर नारा चाहिँ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको निम्ति दिइन्थ्यो र सांस्कृतिक क्रान्तिको दिइन्थ्यो, हैन। यसरी उनीहरू रणबुल्लमा परेका थिए। त्यसरी बाहिर प्रत्यक्ष रूपमा त्यसको पछाडि के थियो भन्दा सिआई मिसनरीको जेसुइट शपथ अनुसारको एउटा लामो दीर्घकालीन योजना थियो। भारतमा इन्दिरा गान्धी होस् या राजीव गान्धी, यस्ता घटनामा पनि सिआइएको प्रत्यक्ष र परोक्ष संलग्नता रहेको कुरा पुष्टि भइसकेको छ। किनभने राजीव र इन्दिराको हत्यामा सिआइएको हात रहेको कुरा स्पष्ट भइसकेको छ। किनभने इन्दिरा गान्धीले जब सोभियत सङ्घसँग 20 वर्षे सुरक्षा सम्झौता र 50 वर्ष रणनीतिक साझेदारी गर्नुभयो, त्यसपछि सिआइएले इन्दिरा गान्धीमाथि टार्गेट गर्यो र पछि के भन्दा उहाँका छोरा राजीव गान्धीलाई पनि सिआइएले लिट्टेलाई प्रयोग गरेर यसरी नै हत्या गर्यो। विश्वका पृथकतावादी आन्दोलन र क्रान्तिमा सिआइए पश्चिमा शक्ति र इसाईत्वले मिलिजुली काम गर्ने र केन्द्रीय सरकार ढाल्ने कसरत अविरल रूपमा गरिरहेका छन्। भारतका भूतपूर्व प्रधानमन्त्री इन्दिरा गान्धी र राजीव गान्धी दुवै पृथकतावादीहरूको शिकार हुनु पर्यो। एक तमिल पृथकतावादी एलटिटिई र अर्को पन्जाब खालिस्तानको माग गर्नेहरूबाट, जबकि यी दुवै समूह भारतीय मूलका थिए र दुवै पृथकतावादी आन्दोलनमा पश्चिमाको हस्तक्षेप थियो। जस्तो एलटिटिई र भारतको जो खालिस्तान विद्रोह थियो त्यो नेपालको माओवादी हिंसा जस्तै भारतभित्रै जन्माइएको थियो। जस्तो नेपालमा माओवादी हिंसा नेपाली अनुहारकै जन्माइएको थियो, त्यस्तै भारतमा तपाईँको खालिस्तान विद्रोह र एलटिटी भारतीय अनुहारकै के भन्दा जन्माइएको थियो र इन्दिरा गान्धी र राजीव गान्धीलाई त्यसै मार्फत शिकार गरायो, जसरी नेपालको राजदरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड नेपाली अनुहारबाटै गराइयो। जबकि यी दुवै समूह भारतीय मूलका थिए र दुवै पृथकतावादी आन्दोलनमा पश्चिमाको हस्तक्षेप थियो। लगभग 200 वर्षको अङ्ग्रेज औपनिवेशिक शासन भोग्दै आउनाले भारत अझै पनि पश्चिमाले लड्दै आएको राजनीतिमा चल्दा आफ्नो शक्ति र सम्बन्ध आन्तरिक र विदेश नीति कमजोर र फिका हुँदै गएको छ। यस घाटाको फाइदा पश्चिमालाई भइरहेको छ र भारतलाई र चीनलाई खतरा बढ्दो छ। नेपालको कुरा गर्ने हो भने पनि यहाँको राष्ट्रवादी शक्ति हिन्दू राष्ट्र र राष्ट्रियताको नाश गर्दा फाइदा पश्चिमा शक्ति र इसाईत्वलाई भइरहेको छ। भारतले यो कुरा बुझेको छैन वा बुझ पचाएको छ, किनभने यो कुरा भारतले नबुझेको होइन, बुझ पचाएको छ। त्यसैले 10 वर्षको माओवादी हिंसालाई सबैभन्दा बढी भारतीय जनता पार्टी, राष्ट्रिय स्वयंसेवक सङ्घ र त्यहाँको भारतीय गुप्तचर संस्थाले संरक्षण गरिरह्यो र त्यही माओवादी हिंसाका अवयव मार्फत ऊ शान्ति प्रक्रियापछि पनि नेपालमा चाहिँ के भन्दा खेल्न खोजिरह्यो र 10 वर्ष भारतमा भारतीय जनता पार्टीको पूर्ण सरकार हुँदा पनि उसले नेपालको हिन्दुत्व र नेपालको माओवादी हिंसाले नेपालको हिन्दू धर्म र बौद्ध संस्कृतिमा माथि पारेको प्रभावका विषयमा ऊ किन मौन रह्यो भने उसको पनि केन्द्र भ्याटिकन र पश्चिमा नै थियो। जेम्स बन्ड साथ हलिउड जासुसी चलचित्र हेर्दै हुर्केको भारतको घना जनसङ्ख्याले पनि देशका यस्ता समस्याहरू केलाएर बुझ्नुपर्ने हुन्छ कि गोरा छालाभित्र पनि कति कालोपन हुन्छ। दुई बलिया छिमेकीको बीच रहँदा नेपाल सदा सुरक्षित छ। यी दुई मध्ये एकमात्र ढल्यो भने सिङ्गो एसिया ढल्नेछ। यो कुरा पश्चिमाले राम्रोसँग बुझेको छ। तसर्थ अबको युद्ध एसिया केन्द्रित छ। अत पहिलो तारो चीन र दोस्रो तारो भारत बनाउन नेपाललाई आधार केन्द्र बनाउने प्रयास जारी छ र माओवादी हिंसा त्यही उद्देश्य अनुसार गरिएको थियो। एसिया पेसिफिक समिटको नाममा विक्रम सम्वत 2076 सालमा सिआइएको योजनामा गरिएको थियो, जसमा माधव नेपाल र केपी ओली त्यसमा सामेल हुनुभयो र त्यहाँ एउटा होली वाइन कार्यक्रम पनि गरिएको थियो। विगतमा स्वतन्त्र भारतका प्रधानमन्त्रीहरू हुन् या इराकका राष्ट्रपति सद्दाम हुसेनलाई जैविक हतियारको झुटा आरोपमा मृत्युदण्डद्वारा गरेको हत्या होस् वा अमेरिकामा ओशोलाई जेलमा विष खुवाइएको घटना अथवा नेपालमा मदन भण्डारी, नारायण रेड्डी, राजदरबार हत्याकाण्ड, यी सबै पाश्चात्य शक्ति र सिआइएकै आड भरोसामा गरिएको भनी आज आम रूपमा सार्वजनिक भइसकेको छ। विगतको भारतमा अङ्ग्रेजको उपनिवेशिक शासन भए गरेका घृणित दमन, षड्यन्त्र, हत्या र नरसंहारले धेरै कुरा प्रष्ट हुन्छ। अङ्ग्रेजद्वारा गरिएको भारतका राष्ट्रवादी, स्वाभिमानी, उच्च नैतिक बल भएका व्यक्तित्वहरूको हत्या र अत्याचार सम्बन्धी पनि संक्षिप्त विवरण यहाँ उल्लेख गरौँ। किनभने यस प्रकारको हत्या जस्तो माओवादी हिंसाको आडमा नेपालमा मात्र होइन, भारतमा पनि गरिएको छ। जस्तो मङ्गल पाण्डे 8 अप्रिल 1957मा मृत्युदण्ड दिइयो। रानी लक्ष्मीबाई 23 वर्षको कलिलो उमेरमा अङ्ग्रेज फौजको हमलाका कारण 18 जुन 1858मा उहाँको हत्या गरियो। तातिया तोप 8 अप्रिल 1959मा अङ्ग्रेजद्वारा मृत्युदण्ड दिइयो। दामोदर एवं बालकृष्ण 18 अप्रिल 1898मा फाँसी दिई मारियो। भगत जतिन 10 सितम्बर 1915मा मारिए र यस्ता श्रृङ्खलाबद्ध हत्या भारतमा धेरै नै गरिएको छ र त्यसैले भारतीयहरूले पनि यो कुरा बुझ्न चाहिँ जरुरी छ। वर्तमान नेपालभित्र र नेपाल बाहिरका नेपालीहरूको जीवन कष्टप्रद एवं चुनौतीपूर्ण मात्र नभई उनीहरू असुरक्षित भविष्य जिउन बाध्य बन्दै गएका छन्। नेपाली गाउँ घर र घर परिवारमा इसाई हस्तक्षेप र षड्यन्त्र, गरिबी, अभाव, बेरोजगारी, चेतनाको कमी आदि कारण आधार बन्दछ। घरमुली घर परिवार र गाउँ छोडी आजीविकाका लागि अन्यत्र जानुपर्ने बाध्यताका कारण साथै सहर बजारमा हुने खाने सम्पन्न कुलीन प्राज्ञ विद्वान सत्ता र शक्ति केन्द्रमा रहेका व्यक्तित्वहरूमा इसाईत्वको धार सम्मिश्रण गर्न अथवा केन्द्रीय प्रभाव पकड सुदृढ पार्ने हस्तक्षेप नेपालमा तीव्र हुँदैछ। यो त्रिभुवन विश्वविद्यालयदेखि काठमाडौँ विश्वविद्यालयदेखि नेपालका शैक्षिक संस्थाहरूमा पनि यो तीव्र रूपमा प्रवेश गरेको छ। समर्थवान नेपालीका घर परिवार, सङ्घ संस्था र परिवेशमा इसाई अधिकार स्थापित गर्न एवं प्रभावकारी बनाई ठूलो जमातमा वर्चस्व विकास गर्न आपसी फुट र षड्यन्त्र रच्दै प्रतिभाशाली, योग्य एवं शक्तिशाली नेपाली व्यक्तित्व पत्तो नपाइकन इसाई नाकाबन्दी र घेराबन्दीमा पर्ने र मर्ने गरेको र गर्दै आइरहेका छन्। घरमुली बाहिर रहेका नेपाली घर परिवारलाई लक्षित गरी चल्ने इसाई मिसन एकातर्फ छँदैछ भने अर्कोतर्फ विदेशीले नेपालीमाझ इसाईकरण अभियानमा इसाई संस्थागत अभियान 21औं शताब्दीका लागि नेपालीहरूमाझ अर्को दुर्भाग्यपूर्ण चुनौती बनेको छ। पश्चिमा राष्ट्रको अर्थतन्त्र खस्किँदै गएको अवस्थामा अब वर्तमान इसाई रणनीति धर्मान्तरित एवं पीडित पक्षकै आर्जन र पैतृक सम्पत्तिको बर्मलुट गरी इसाई अभियानमा लगानी गर्न प्रारम्भ गरिएको छ। डाक्टर भ्यालेरी मे इसालेद्वारा लिखित विदेशीका नेपालीमाझ इसाईकरणको रणनीतिक उद्देश्य पूर्तिका लागि तयार पुस्तक the Nepali diaspora जो एकता बुक्सद्वारा प्रकाशित छ, त्यसमा उनले लेख्दछन्, नेपाल एक मानव निर्यात गर्ने राष्ट्र हो, चाहे विदेशी सेना होस् या मजदुरीको लागि होस् अथवा विदेश अध्ययनको निम्ति होस्। विदेशीका नेपालीहरूमाझ इसाईकरण गर्ने उद्देश्यले जन्माइएका इसाई सङ्घ संस्था अभियान र राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालहरू त्यसमा उल्लेख गरेको छ र त्यस्ता करिब करिब दर्जनौँ संस्थाहरू गठन गरिएको छ। जस्तो त्यसमध्ये प्रवासी Nepali coordination committee PNCC, worker rehabilitation centre WREC, people's forum, पूर्व पाउराखी यस्ता आदि संस्थाहरू छन्। त्यसमध्ये जस्तो नेपाली प्रवासी एकता सञ्जाल आदि संस्थाहरू चाहिँ त्यसमा उल्लेख छ। यी सबैहरू इभिडेन्ससहित यो बाइबल र माओवादमा उल्लेख गरिएको छ। प्रवासी नेपालीहरूमा सहयोग गर्ने उद्देश्य र प्रकृतिका नामधारी यस्ता सङ्घ संस्थाको उद्देश्य विदेशीका नेपालीहरूमा धर्मान्तरणको लक्ष्य रहेको छ। इसाई र मुसलमान राष्ट्रमा विदेशीका नेपालीहरूमा यस प्रकार एड्स रोगभन्दा खतरनाक धार्मिक सङ्क्रमण अझ बढ्दो छ। यो विदेशमा गएका नेपालीहरूले बुझ्न जरुरी छ। विदेशबाट फर्किएका नेपालीहरूमा यसले सामाजिक पारिवारिक रूपमा विकराल समस्या उत्पन्न गराइरहेको छ, जसको कुनै लेखाजोखा छैन। अर्कोतर्फ गाउँघरमा रहेका उनका परिवारमा स्वदेशमा इसाईकरणको हमला, घर दैलो कार्यक्रम, स्वास्थ्य सेवा, शिक्षा, आर्थिक प्रलोभन आदि मार्फत पारिवारिक एवं सद्भाव र धर्म संस्कृति निरन्तर ध्वस्त पारिने गरिन्छ। नेपालमा रहेका परिवार धर्मान्तरण भई चर्च जान थालेपछि विदेशबाट आउने रगत पसिनाको कमाई चर्चले सोहोर्ने गर्दछ र धन र घरधनी दुवैलाई कङ्गाल बनाइरहेको छ। धर्मान्तरणले कुलायन, धर्म परम्परा, पितृ नाग कुल देवताको आस्था, स्वधर्म आदि नष्ट हुँदा उक्त परिवार दैवीय पक्षबाट समेत अस्तव्यस्त र द्वन्द्वग्रस्त हुने अवस्थामा पुग्ने गर्दछन्। र 10 वर्षको माओवादी हिंसाकालमा यिनै नेपालका स्थानीय मौलिक धर्म संस्कृतिमाथि निरन्तर आक्रमण गरिए। यसबाट उत्पन्न हरेक सङ्कटमा इसाई पक्षले आफ्नो मनोवैज्ञानिक पासो अझ बलियो बनाउने अवसर प्राप्त गर्दछ। विदेशीका नेपालीहरूले गीता, धम्मपद, मुन्धुम, रामायण, चण्डीपाठ, स्तोत्रपाठ, पूजा, सत्सङ्ग, उपासना आदि संस्कारको अभाव र परिवेशमा बाइबल, चर्च र इसाई सेवा र प्रार्थनामा फस्न बाध्य हुन्छन्। विदेशीका र नेपालभित्रका नेपालीहरूलाई यस्ता संस्थालाई इसाईकरणका सम्पूर्ण सूत्र बाइबलमा आधारित यस्ता अध्यायलाई उपयोग गरी प्रशिक्षण गर्ने गर्दछ र नेपालमा रहेका परिवारमा तीव्र धर्मान्तरण गर्ने गराएको छ। जस्तो प्रवासीको सन्दर्भमा फिर्ती आगमन, गैर आवासीय नेपाली, विद्यार्थी तथा व्यवसायिक, गोर्खा सेना, अभिलेखविहीन आप्रवासी, शरणार्थी, जातीय समारोह, महिला आप्रवासी, यिनीहरू चाहिँ उनीहरूका निशानामा छन्।
डाक्टर भ्यालेराइन एम इन्चलेद्वारा लिखित मिसन केन्द्रित पुस्तक the Nepali डायस्पोराको एक सिङ्गो अग्रपृष्ठमा बडैमानको अक्षरमा नेपाली र आलु जहाँ पाइन्छ भन्ने शब्द उल्लेख गरिएको छ र जसले नेपालीलाई सस्तो र आफ्नो अनुकूलता अनुसार परिवर्तन गरी उपयोग गर्न सकिने आकारविहीन तुच्छ वस्तु आलुसँग तुलना गर्न खोजेको छ। यसरी नेपाली जनसमुदाय र नेपाली जातिलाई यो पुस्तकमा यसरी चाहिँ के भन्दा अपमान गरेर लेखिएको छ। यस प्रकार आलु नाम दिएर नेपालीलाई अपमान गर्दा पनि सहनशीलताको पराकाष्ठा देखाउने र धर्मनिरपेक्षता महान हो भन्ने, हैन, हामी के भन्दा धार्मिक सहिष्णुता चाहन्छौँ भन्ने जस्तो मूर्खताहरू तपाईँको चाहिँ के हुन सक्छ। नेपाल र नेपालीहरूमाथि इसाई एवं पश्चिमा शक्ति मूलत इसाईकरण र सत्ता कब्जाको उद्देश्यमा केन्द्रित छ र माओवादी हिंसा पनि त्यही उद्देश्यद्वारा नै चलाइएको थियो। यस उद्देश्य प्राप्तिको लागि यिनीहरू सम्पूर्ण शक्ति र षड्यन्त्र प्रयोग गर्ने गरेको पाइन्छ। विक्रम सम्वत 46 सालपछि नेपालमा इसाईकरणको रक्तिम रुवान्डा शैलीको प्रयासमा 10 वर्षे माओवादी हिंसा पाश्चात्य शक्तिद्वारा सृजित गरिएको अब सबैलाई जानकारी भइसकेको छ। चीनलाई कब्जा गर्ने अमेरिका निर्देशित तिब्बतको खम्पा विद्रोह नेपाली भूमिमा गरिएको एक प्रयोग थियो जसमा 17,000 नेपालीले ज्यान गुमाउनु पर्यो। माओवादी हिंसा भनेको खम्पा विद्रोहको नेपाली अनुहारको अर्को हिंसा थियो र त्यसै हिंसामा उनीहरूले माओवाद र नयाँ जनवादको नाममा 17,000 नेपालीहरू र 5,000 बेपत्ता गर्दाखेरि तपाईँको के भन्छ 22,000ले ज्यान गुमाए, लाखौँ बेपत्ता भए, अब कति अङ्गभङ्ग भए, होइन, कति घरबार पनि भए, होइन। यसको जिम्मेवारी इसाईत्व, अमेरिका गुप्तचर एजेन्सी लगायत अमेरिका, बेलायत, युरोपियन युनियनले लिनुपर्ने हुन्छ। यस योजनामा दक्षिणतर्फ भारतलाई उचालिएको थियो भने अहिले तराईलाई उचाल्न खोजिएको छ र कहिले थेचार्ने गरिएको छ, कहिले उपेन्द्र यादव, कहिले सीके राउत र कहिले महन्त ठाकुरहरू, कहिले जयप्रकाश गुप्ताहरू यसैमा चाहिँ प्रयोग भइरहेका छन्। यस प्रकारको उचाल्ने पछार्ने रणनीतिलाई कुजलिङ भनिन्छ, जुन बहुदल प्रणालीमा निकै निकै उपयोगी चाहिँ सिद्ध भएको छ। द्वन्द्वकालमा इसाई चर्च, इसाई अभियान, इसाई धर्मगुरु र विदेशी नागरिक कसैलाई पनि समस्या भएन। माओवादी हिंसाकालमा उनीहरू कहिले पनि निशानामा परेन र उनीहरू मारिएनन्, यिनीहरूलाई कुनै असजिलो भएन। सारा कारवाही हिन्दू धर्म, हिन्दू धर्मगुरु, पुजारी, पुरोहित, हिन्दू घर परिवार, क्रियापुत्री, हिन्दू सङ्घ संस्था, हिन्दू संस्कार संस्कृति परम्परा र प्रणाली विरुद्ध माओवादी हिंसा लक्षित थियो। यस क्रममा वाचन शिरोमणि नारायण प्रसाद पोखरेलको सप्ताह अवधिमा सप्ताह स्थलमा गोली हानी रक्तिम ढङ्गले मारिए। यो जघन्य अपराध कार्यको निर्देशन नेपाली मूलका माओवादीले गरेका थिएनन्, न त भारतका हिन्दू मूलका कुनै समूहले इसाई निर्देशनमा यो हत्या भएको थियो। धार्मिक शैलीले सामाजिक सेवाका कार्यक्रमलाई सम्पूर्ण नेपाली जनजातिलाई समावेश गर्दै राष्ट्र विकासमा अगाडि बढेका पण्डित नारायण प्रसादको अन्त्य यसरी हुनेछ भनेर कसैले सोचेका थिएनन्। यसै गरी विश्व हिन्दू युवा सङ्घका अध्यक्ष काशीनाथ तिवारीको वीरगञ्जमा बाटोमा यात्रा गरिरहेको अवस्थामा हत्या गरिएको थियो। पोखरा फलाम स्थित आनन्द नन्दगिरीको आश्रममा गिरीथरका दशनामी पुजारी र बाछे बडुवा स्थित मन्दिरका ब्राह्मण पुजारी दुवैको एकै दिन एकै समय एकै प्रकृतिले मन्दिरमा मारियो र ढुङ्गाले टाउको थिचेर हत्या गर्यो। यी सबै घटनामा के भन्दा कथित माओवादीहरू सिआइएको मिसन टु साङ्ग्रिला र चर्चको जिसेट शपथको नीतिअनुसार संलग्न थिए। यसै समयमा काठमाडौँमा बसोबास गर्ने पोखरा घर भई काठमाडौँ बसेका गिरी परिवारको हिन्दू सनातन धर्म संस्कृतिमा समर्पित एक युवा परिवारसहित दुःख गरी एक्लै काठमाडौँको डेरामा बसेको अवस्थामा इसाई सङ्घ संस्था सम्बन्धित लेप्रोसी मिसन र एक विदेशी आँखा अस्पताल दलालको प्रायोजकत्वमा फिल्मी गुण्डागर्दी शैलीमा अपहरण गरियो, जसमा उनका सोझा साझा आफन्तहरू नै प्रयोग गरिएको थियो। यद्यपि 3 दिनपछि यस षड्यन्त्रबाट उक्त परिवार उम्किन सफल भए। उक्त केटाको परिवार स्वजन जाति र गाउँमा इसाकरण अभियान तीव्र पार्न सो परिवारको पैतृक सम्पत्ति कब्जा गर्न पारिवारिक फुट र षड्यन्त्र रचिएको थियो। केटाको आमालाई हात लिएर सिधा सरल मिलनसार सिङ्गो परिवारलाई आफ्नो एकमात्र छोराको विरोधी बनाइएको थियो। द्वन्द्वकाल स्थलमा अथवा माओवादी हिंसाकालमा क्रिया स्थलमा बसेका क्रियापुत्री लगायत पार्टीमा बसेका अनेकौं योगी सन्यासीको हत्या भएको थियो। यस्ता कैयौँ तथ्यहरू समाचारमा आएनन् र यी घटनाहरूभन्दा केही वर्षअघि लोकप्रिय जननेता मदन भण्डारी र जीवराज आश्रितलाई लक्षित गरिएको चितवनको दासढुङ्गा दुर्घटनाकाण्ड सधैँको लागि रहस्यपूर्ण राखिएको। नेपालको द्वन्द्वकालमा कुनै बाइबल जलाइएन, तर संस्कृत विषयका प्रश्नपत्रहरू जलाइयो। मैले तपाईँलाई अघि नै उल्लेख गरेँ, महेन्द्र संस्कृत विश्वविद्यालयको 450 वर्ष पुरानो संस्कृत ग्रन्थ जलाइयो, तर कुनै पनि बाइबल कहीँ पनि जलाइएन। नेपालको एकमात्र संस्कृत विश्वविद्यालयमा रहेका महत्त्वपूर्ण प्राचीन शास्त्रहरू सङ्ग्रहित पुस्तकालय जलाएर खरानीमा परिणत गर्यो। पछिल्लो समयमा संस्कृत ग्राम र संस्कृत भाषाका अभियन्ता आर्य समाजी जनार्दन घिमिरेको सपरिवार दुर्घटना र उनको अस्पतालमा उपचारार्थ अवस्थामा अस्पतालको लापरवाहीबाट रहस्यमय मृत्यु पनि सिलसिलाबद्ध षड्यन्त्र थियो भन्ने बारे धेरै विद्वान सहमत छन्। विगतमा आर्य समाजी सहित शुक्रराज शास्त्रीलाई पनि अङ्ग्रेज समर्थक राणाहरूले मृत्युदण्ड दिएका थिए। राज संस्था हटाइए पनि हिन्दू राष्ट्र हटाइयो, राजालाई राष्ट्रलाई टुक्रा टुक्रामा जाति जातिमा टुक्राउने कार्य असफल भएपछि मधेस र मधेसी जनताको अधिकारको नाममा दक्षिण सुडानको उदाहरण नेपालभित्र जन्माउन खोज्यो। पश्चिमा बुद्धि र लगानीको आडमा यी सबै दशकौँ लामो सञ्जाल र शताब्दीौँदेखि चलेको इसाई कूटनीतिक अभियानका सुनियोजित पक्ष हुन्। नेपालमा युरोपियन मिसन सिद्ध गरी एसियामा इसाईत्व प्रवर्धन गर्न पाश्चात्य साम्राज्य स्थापित गर्ने उद्देश्यबाट प्रेरित रोम र वासिङटन केन्द्रित निर्देशनका यी परिणामहरू नेपालीले अब सजिलै बिर्सने छैनन्। सबै इतिहासमा लेखिनेछन् र प्रताप पछाडिका अपराधीहरू क्रमशः चिनिनेछन्। आम नेपाली जनताको चासो नेपालको सार्वभौमिकता, वैदिक सनातन संस्कृति, शान्ति, समृद्धि र दक्षिण एसियामा स्थिरता नै प्रमुख हो। सत्ययुगदेखिको तपोभूमि रक्षार्थ साधनारत यो देशको विरासत जोगाउने र अरू कतिलाई पश्चिमाको वक्र दृष्टि लाग्ने हो, यो कुरा थाहा छैन। तथापि नेपालको माओवादी हिंसा जीसीएट शपथ र सिआइएको मिसन टु साङ्ग्रिला थियो, यो कुरालाई चीनले बुझिरहेको थियो। तर 62-63 पछि जब राजतन्त्रको विस्थापन भयो त्यसपछि चीन रुस पनि मैदानमा आयो। मैदानमा आएपछि चीन र रुसको वामपन्थी समीकरण मार्फत चीन र रुसले आफ्नो उपस्थिति बढाउँदै लगिसकेपछि अहिलेको वामपन्थी समीकरणभित्रका पुष्पकमल दाहाल, जीसीएट शपथ र सिआइएको मिसन टु साङ्ग्रिला अन्तर्गतको बब अबाकियनले चलाएको माओवादी हिंसाको फ्रेमवर्कभित्र छैनन्। उनी चिनिया मोडलको अहिलेको के भन्दा सी जिनपिङ चिनिया मोडलको विकास फ्रेमवर्कभित्र छन्। यसकारण मैले प्रचण्ड रहन्छन् र माओवादी रहँदैन भनेको हुँ, किनभने नेपालको भू राजनीतिमा चीन रुस पनि अब प्रवेश गरिसकेको हुनाले अबको परिस्थिति भनेको फरक परिस्थिति हो र अबको परिस्थिति भनेको हिजोको जस्तो परिस्थिति होइन। र माओवादी हिंसाका यी सबै अवयवहरूको सूचना चिनियाहरूलाई पुगिसकेको छ र सम्भवतः बाइबल र माओवाद चिनियाहरूको हातमा के भन्दा पुगिसकेको छ र उनीहरूले यसलाई आफ्नो कोणबाट अध्ययन गरिरहेका छन्। र उनीहरूले बाइबल र माओवादलाई आफ्नो कोणबाट अध्ययन गर्नु भनेको नेपालको माओवादी हिंसा मात्र होइन, भारतको माओवाद र रिमले चलाएको संसारभरिको माओवादलाई पनि उनीहरूले आफ्नो कोणबाट अध्ययन गर्नु हो। र यो धेरै साथीहरूको पुष्पकमल दाहाल रहन्छन् अब माओवादी रहँदैन भन्ने विषय किन भन्दाखेरि मैले यसको जग, यसले ल्याएको परिणाम र अहिलेको भू राजनीतिक अवस्था, यो तीनवटा कुरालाई जोडेर भनेको र अबको दिशा भनेको पनि वास्तवमा त्यही नै हो। पुष्पकमल दाहाल केही समयको लागि रहन्छन्, नेपालको भू राजनीतिले उनलाई राखिरहेको छ, तर नेपालमा माओवाद रहँदैन र माओवादको अन्त्य भइसकेको छ।